पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारत विरुद्ध टी–२० विश्वकपको खेल नखेल्ने निर्णय पुनः दोहोर्याएका छन्। उनले खेललाई राजनीतिबाट अलग राख्नुपर्ने तर्क गर्दै यो निर्णय सोच विचार गरेर लिएको बताएका छन्। बुधबार मन्त्री परिषद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री शरीफले भने, टी–२० विश्वकपको सन्दर्भमा पाकिस्तानको स्पष्ट स्ट्यान्ड छ। हामी भारत विरुद्ध खेल्ने छैनौँ। खेलको मैदान राजनीति गर्ने ठाउँ होइन र खेलमा राजनीति घुसाउनु हुँदैन। प्रधानमन्त्री शरीफले बंगलादेशले यसअघि लिएको निर्णयप्रति समर्थन जनाउँदै पाकिस्तान पनि सोही धारमा उभिएको स्पष्ट पारे। हामीले निकै सोचेर यो निर्णय गरेका हौँ। यस विषयमा बंगलादेशसँग पूर्ण रूपमा उभिनुपर्छ। यो अत्यन्तै उचित निर्णय हो, उनले भने। गत महिना बंगलादेशले सुरक्षा कारण देखाउँदै भारतमा आयोजना हुने टी–२० विश्वकपका खेलहरू खेल्न अस्वीकार गरेको थियो। त्यसपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बंगलादेशको स्थानमा स्कटल्यान्डलाई प्रतियोगिता समावेश गरेको थियो। आइसिसीको उक्त निर्णयप्रति प्रतिक्रिया जनाउँदै पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष मोहसिन नकवीले डबल स्ट्यान्डर्ड अपनाइएको आरोप लगाएका थिए। उनले बंगलादेशको बहिष्कारलाई स्वीकार गरेर अर्को टोली समावेश गर्नु गलत भएको बताएका थिए। यसैबीच पाकिस्तान सरकारले यसअघि नै फेब्रुअरी 1मा भारत विरुद्ध हुने टी–२० विश्वकप खेल बहिष्कार गर्ने औपचारिक घोषणा गरेको थियो। भारत र पाकिस्तान बीचको उक्त खेल 15 फेब्रुअरी 2026मा तय गरिएको छ। सरकारले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको वक्तव्यमा पाकिस्तान क्रिकेट टिमलाई आइसिसी टी–२० विश्वकप 2026मा सहभागी हुन स्वीकृति दिएको तर भारत विरुद्ध तय गरिएको खेलमा टोली मैदानमा नउत्रिने स्पष्ट गरिएको थियो।